सार्वजनिक यातायात बन्द भएको बेला मौकामा चौका हानेर यात्रु महानुभावहरूलाई चर्को भाडा असुल्ने पठाओ इनड्राइभलाई तत्काल सरकारले कारवाही गर्नुपर्छ र यातायात व्यवसायीले पनि पठाओ इनड्राइभलाई आफ्ना सेवाहरू बन्द नगरे भौतिक कारवाही गर्ने कडा चेतावनी दिएका छन्। नेपालमा मनपरी तन्त्र छ। सार्वजनिक यातायात बन्दको घोषणा भएसँगै पठाओ इनड्राइभले आफ्नो भाडा दर 500%भन्दा माथि उठाएर ग्राहकहरूलाई ठगेका छन्, यात्रुहरूलाई ठगेका छन्। यो चाहिँ नेपाल सरकारले तत्काल बन्द गरेर यिनीहरूलाई कारवाही गर्नै पर्छ। मनपरी तन्त्र हुँदैन नेपालमा। नेपाली जनताको पैसा उठाएर विदेशीलाई दिनुपर्ने यो पठाओ इनड्राइभ तत्काल बन्द हुनुपर्छ।